Neo Nepal Education World, Tinkune, Kathmandu.
नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म चुनिखेल फाटमा रहेको हार्मोनी किड्सको यो प्राङ्गणमा रहेको छु र जहाँ आज दोस्रो बुढानिलकण्ठ उपत्यका व्यापी तेक्वान्दो प्रतियोगिताको समापन कार्यक्रम हुँदैछ र जसको लागि बुढानिलकण्ठ नगरपालिकाका मेयर उद्धब खरेलको प्रमुख आतिथ्यतामा आजको यस कार्यक्रम समापन हुँदैछ। र यसै समयलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा हुनुहुन्छ स्थलगत संवादका लागि बुढानिलकण्ठ नगरपालिकाका मेयर उद्धब खरेल। अब म उहाँसँग कुराकानी गर्छु। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब खेलाडीको खेलहरू हेरिरहनु भएको छ र औपचारिक रूपमा समापन कार्यक्रम यहाँको प्रमुख आतिथ्यतामा हुँदैछ, कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेला?
स्वाभाविकै खेल भनेपछि मलाई रमाइलो लाग्छ। आज म धेरै कार्यक्रम दिनका दिन यो हप्ता धेरै कराते अरू गेमहरूमा पनि म समावेश हुँदै आएको छु। मार्शल आर्ट एकदमै एउटा इनर्जेटिक एउटा शक्तिशाली गेम हो र यसले नेपालको खेलकुदमा नाम राख्न ठुलो मद्दत पुगेको छ। यसै गरी बुढानिलकण्ठ तेक्वान्दो डोजाङ चुनीखेल डोजाङले आज यो उपत्यकाव्यापी कार्यक्रम गरेको छ। यसमा धेरै अब एकदमै अरू सबै मार्शल आर्टभन्दा तेक्वान्दो चाहिँ एकदमै मलाई मनपर्ने गेम हो। त्यसै हुनाले म एकदम इन्जोयपूर्वक यसलाई हेरिरहेको छु।
अब यहाँकै कुरालाई मैले जोड्न चाहेँ, विभिन्न तेक्वान्दोका कार्यक्रमहरूमा यहाँको सहभागिता रहिरहँदाखेरि समग्र तेक्वान्दो खेलाडीको अवस्थालाई चाहिँ यहाँले कसरी लिनुभएको छ र कस्तो महसुस गर्नुहुन्छ यहाँ?
कुनै पनि देशको गेमको स्तर र त्यसको चाहिँ प्रभावकारी विकास चाहिँ त्यो देशको आर्थिक अवस्थाले नै दर्शाउँछ। हाम्रो नेपाल पनि एकदमै कम विकसित, अरू धेरै आवश्यकताहरू पुरा गर्नुपर्ने हुनाले गेममा कम मात्रै लगानी छ, कम प्राथमिकता पाएको छ। तसर्थ यो पनि यो बुढानिलकण्ठ नगरपालिकामा पनि त्यस्तै यहाँको अब भर्खर भर्खर निर्वाचित भएर आएको टिम यो सारा खेलको चाहिँ एउटा प्रोफाइल बनाएर एउटा खेल नीति निर्माण गरेर हामी अगाडि बढ्नेछौँ। र यसमा मोफसलबाट स्वयंसेवक रूपमा आफै यसलाई चाहिँ एउटा केही केही मान्छेले प्रोफेसनल रूपमा भए पनि धेरै छोराछोरीहरूलाई स्मार्ट बनाउने काममा उहाँहरूले यो काम गर्नुभएको छ। यो छरिएका सबै प्रतिभाहरूलाई एकीकृत गरेर खेल प्रोफाइलको रूपमा एउटा निर्माण गरेर एउटा मार्शल आर्टलाई हेर्ने र विकास गर्ने नीति हामी बनाउनेछौँ।
अब सरकारी तवरबाट खेल र खेलाडीहरूको लागि प्रोत्साहन हुने खालका ती खालका कार्यक्रमहरू आउन नसकेको हो कि भन्ने खालका ती गुनासोहरू पनि यता कता हामीले सुन्न पाउँछौँ। अब यसलाई चाहिँ एउटा जनप्रतिनिधिको हैसियतले र एउटा बुढानिलकण्ठ नगरपालिकाको मेयरको हैसियतले यहाँ के भन्नुहुन्छ?
नेपाल सरकारले के गरेको छ अब त्यो मैले धेरै बताउनै सक्दिनँ, किनभने नेपाल सरकारले खेलकुद सम्बन्धी हाम्रो यहाँ केही पनि बुढानिलकण्ठ नगरपालिकाको एरियाभित्र खासै केही गरे जस्तो लाग्दैन। तपाईँ काठमाडौँ जिल्ला खेलकुद विकास समितिले फाटाफुट्टा केही कामहरू यहाँ गरिरहेका छन्, किनभने खेलकुद विकास समिति काठमाडौँका अध्यक्ष उपाध्यक्ष लगायत धेरै पदाधिकारी यहाँ भएको कारणले। र अब हिजो पनि अलिअलि नगर स्थानीय तहबाट केही केही सहयोग गर्दै छिटफुट सहयोग गर्दै आएको हो। यसको पूर्वाधार विकास र केही केही सिप विकासमा खेलाडीहरूलाई प्रोत्साहन गर्ने काम हुँदै आएको हो। तर अझ व्यवस्थित गर्दै अब यो निर्वाचित पदाधिकारी स्थानीय सरकार यसको एउटा गरिमामय भूमिकालाई खेलको विकासको लागि एउटा नीति बनाउनेछ। र मलाई लाग्छ यहाँ कतिवटा डोजाङ छन्, कतिवटा मार्शल आर्ट छन्, ती सबैलाई एकीकृत प्रोफाइल निर्माण गरेर हामी एकीकृत योजनाका साथ सहयोग गर्ने र उहाँहरूलाई प्रमोसन गर्ने र यो खेलसँग सम्बन्धित इनर्जेटिक पावर भएका खेलाडीहरूलाई यो नगर विकासमा पनि हामी उपयोग गर्नमा हामी आवश्यक नीति निर्माण गरेर अगाडि बढ्नेछौँ।
अब यहाँकै कुरालाई मैले फेरि पनि केही जोड्न चाहेँ, जसरी एउटा यो खेलकुद विशेष कुराकानी यहाँसँग गरिरहँदाखेरि अबको नगरपालिकाको ठोस योजनाहरू विशेष गरी खेलकुदको लागि चाहिँ के कस्ता गतिविधिहरूलाई चाहिँ विशेष योजनामा ल्याउँदै हुनुहुन्छ?
दुईटा हाम्रो योजना हो खेलकुदमा, एउटा खेल पूर्वाधार विकास, एउटा खेलकुदको सिप विकास र त्यसपछि खेलमा लाग्नेहरूलाई सामाजिक विकासमा सँगसँगै लैजाने र यसबाट रोजगारीमूलक खेल पर्यटनको पनि विकास गर्ने हाम्रो उद्देश्य हो। र हामी हाम्रो साधन स्रोत र हाम्रो बजेटको परिधिभित्र रहेर नै हामी यसको विकास गर्ने हो। धेरै गर्न नसके पनि हामीलाई एउटा योजना एउटा नीति बनाउनेछौँ। त्यो नीति अनुसार यहाँ खेलमा लागेकाहरूलाई प्रोत्साहित गर्ने, उत्प्रेरणा जगाउने र उहाँहरूलाई आफ्नो तर्फबाट सबै यहाँका उद्योगपति व्यवसायीहरूलाई पनि सँगसँगै यो खेललाई प्रवर्धन गऱ्यौँ भने हाम्रा छोराछोरी, हाम्रा चाहिँ यो नयाँ यङहरूलाई एउटा स्मार्ट नागरिक बनाउन अथवा स्वस्थ नागरिक बनाउन र हाम्रो बुढानीलकण्ठको नाम राख्न सक्ने खेलाडी उत्पादन गर्ने काममा अवश्य पनि टेवा पुर्याउने काममा यो नगरपालिकाले र महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसको लागि योजना बनाउन हामी लागेका छौँ
ती कुरामा प्रतिबद्ध हुनुहुन्छ।
हामी।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बुढानिलकण्ठ नगरपालिकाका मेयर उद्धब खरेलसँग र विशेष गरी खेलकुद र त्यसमा पनि तेक्वान्दो खेलमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्कोमा आज हामी रह्यौँ। र अबको लागि पनि केटिएम खबर डट कमको टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।